अन्तिम समयसम्म तपाईँलाई
केशव स्थापित आएको भए हुन्थ्यो भन्ने अहिलेको मेयर भन्दाखेरि होइन, कसले गलत गरे जस्तो लागेको छैन तपाईँलाई?
होइन, त्योतिर पनि जानु होइन। त्यो बेला चाहिँ मेयर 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 भने हो, भए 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 भन्ने भयो, होइन होइन भन्ने भयो। अब मनको चित्त खतम गर्नलाई मैले एकदम कडा कफी खाएँ, घरमा गएँ, सुतेँ। मन्त्री छोडेको भोलिपल्ट त मैले भोगेँ नि, पार्टीको अनुशासन यही हो। कहाँ त म भोग्ने मै हो। 101 चाहिँ होइन योजना ड्राफ्ट गर्ने भयो, म भाषण गरेर हिँडेँ, उहाँलाई जिल्ला खुसी भएँ। मेयरको बारेमा मेरो केही टिप्पणी छैन, उहाँको काम उहाँले गर्ने। तर मेयर छोडेपछि हातमा कलिका छन्, छोड्यो भने अर्को आउने रहेछ नि, मन्त्री त आयो फेरि प्रदेशको ठुलै कुरा आउने रहेछ। अब यो ठाउँबाट खाली भएपछि त मेरो लागि त अर्को ठाउँ चाहिँ सिर्जना भयो होला नि।
त्यो भनेको मुख्यमन्त्री
त्यसरी पनि भन्दिनँ म, मेरो साथीभाइ, मेरो पार्टीको लिडरसिप होइन, सबैले भन्यो भने
किन अब भविष्य
होइन, मुख्यमन्त्री विरुद्ध हदको त लाग्ने योजना छैन भन्नु खोजेँ जवाफै
लाग्नै पऱ्यो नि। प्रतिवाद सुरु भइसक्यो नि, प्रतिवाद त सुरु भयो नि, सबै ठाउँबाट चाहिँ प्रतिवाद सुरु भएको छ होइन।
मुख्यमन्त्री विरुद्ध।
मैले किन प्रतिवाद गर्ने? त्यहाँभित्र यसो मुख देखाउने भनेर चाहिँ अभिव्यक्ति दिनुपर्ने भयो। अलि जिम्मेवारी मुक्त भएपछि अलि हल्का महसुस भएको छ। यो बिचमा मैले साँच्चै मिहिनेत गरेको छु यो मुलुकको लागि। साँच्चै मेरो छिमेकी चाहिँ दावा लामा भन्ने मन्त्रीजी हुनुहुन्छ, सामाजिक विकास मन्त्री। उहाँ कहिलेकाहीँ राति 12-1 बजे फोन गर्नुहुन्थ्यो, अहिलेसम्म सुत्या छैन साथी, भोलि किडनी सिडनी खतम हुन्छ है तेरो भन्थ्यो। म काम गर्थेँ, राति राति काम गर्थेँ। तर हाम्रो नेकपाभित्र एउटा रोग छ, यो मन्त्री भइसकेपछि पदीय जिम्मेवारी अनुसार चाहिँ भ्रमण गर्ने अरूसँग घुलमिल होइन हुने होइन। नेकपाको चाहिँ स्वीकृति नलिकन जिल्लाको स्वीकृति लिन आयो भने कालो झन्डा देखाउने नराम्रो हुन्छ, बाटोमै अवरोध गर्छु भनेपछि रसुवा जिल्ला घुम्न पाइएन, हुँदै पाएन। नुवाकोटदेखि नै नाकाबन्दी गर्छु भनेपछि आफ्नै पार्टीको झन्डा कालो झन्डा राम्रो भएन भनेर त्यो 3-4 दिन छुट्याएको, त्यो चाहिँ जान पाएन। नभए मैले कमसेकम 500-700 ठाउँहरू पुगेको छु, योजना बनाएको छु, कार्यक्रम बनाएको छु, जनतालाई उत्साहित गरेको छु। यो बाहेक यो राजनीतिमा प्रतिस्पर्धा हुँदो रहेछ, त्यसलाई साबोटाज भन्छ क्या। क्रियाशीलता देखेपछि त्यसलाई बिचमा रोक्नुपर्छ भन्ने हुन्छ। यो बिचमा मुख्यमन्त्रीजीले मलाई डाकेर 2-4 बजे तपाईँको काम भएन, पर्फर्मेन्स जेरो भन्ने, मैले मेरो कामै सक्यो, अरू के पर्फर्मेन्स? मैले चाहिँ कृषि मन्त्रालय भएको भए त्यहाँबाट किनेर ल्याउँथेँ, बाँडेपछि सिद्धो एउटा यो पुल सडक अरू जलस्रोतमा त्यस्तो हुँदैन, एउटा टाइम ड्यु टाइम हुन्छ, त्यसको चाहिँ किनबेच होइन, हाम्रो चाहिँ खरिद केन्द्रलाई आकर्षित हुन्छ, सब ड्यु प्रोसेस हुनु पऱ्यो, भ्रष्टाचार विहीन बनाउनु पऱ्यो। मेरो मुख्यमन्त्रीज्यूको आग्रह टेन्डरमा जाऊ भन्ने क्या, केही पनि नभए टेन्डर भन्ने हुँदैन, केही पनि आधार छैन त के को आधारमा टेन्डर? अब मेरो आवाजै ठुलो भन्दाखेरि त ठुलो स्वरले भनिन्छ नि, यो मिल्दैन है। अस्तिको बैठकमा, क्याबिनेट बैठकमा म नजाउँ भनेको, उहाँसँग चाहिँ 2 बजे 1 बजेदेखि कुरा भएको, 3 बजेसम्म कुरा भयो। मैले हेटौँडा कस्तो हुन्छ, सिङ्गो मकवानपुर कस्तो हुन्छ, रसुवा बाहेक अरू कस्तो जिल्ला हुन्छ र कस्तो छन्, जनताको एसपिरेसन के छ हालेपछि तपाईँ जतिको नजिकको मित्र कोही छैन, कोही भिजन छैन, तपाईँ नै भिजन हो, लागु गर्ने हो, स्रोत ल्याउने तपाईँ हो, खुसी भएको। उहाँको छोरा पर्ने पनि साक्षी छ, मेरो छोरा मेरो चाहिँ स्वकीय पनि साक्षी छ। खुसी भएर कफी खाएर 2-3 कप कफी खाएर हामी छुट्यायौँ। मैले चाहिँ क्याबिनेटको बैठकमा नआउँ, मेरो एजेन्डा छैन भन्दाखेरि तपाईँ चाहिँ मन्त्री गरेर रिसाएको छ, स्पष्टीकरण चाह्यो भने मैले के स्पष्टीकरण, तपाईँ चाहिँ प्रश्न भएपछि भयो भनेको होइन, होइन तपाईँले भन्नु। बैठकमा प्रवेशपछि मैले 4 पटक चाहिँ मेरो काठमाडौँ जानु छ, मलाई चाइना जानु छ, बिल गेट्स फाउन्डेसनमा चाइनामा गएर मिटिङमा भाग लिन्छ भने उहाँले जान्दैन। सबै एजेन्डामा बसिसकेपछि ल तपाईँले बोल्नुहोस् भनेपछि मैले चाहिँ मन्त्रीजीहरू तपाईँ रिसाउनु भएको छ मसँग, के कारणमा रिस होला, तपाईँहरूको जिल्ला जिल्लामा आइदिएको छु, एउटै जिल्लामा 50वटा कार्यक्रम भनेको छु, कहिले नसुनेको काम गरेको छु। मैले धिमाल कुमालदेखि यहाँ भएको चाहिँ माली बस्तीमा सबै गएर चाहिँ भनेको छु, तपाईँहरू कुन बस्तीमा पुगेन, केसँग रिसाउने भनेपछि कोही रिसाएन। त्यसमा मैले तपाईँको एलिगेसन, तपाईँको आरोप त चाहिँ राम्रो भएन, मुख्यमन्त्रीजी हामी बिचमा चाहिँ विवाद ल्याउनु हुँदैन भनेपछि उहाँले तपाईँ काम नलाग्ने मान्छे, सुरु गरेको शब्द सुन्नुहोस् है, काम नलाग्ने मान्छे, जेरो पर्फर्मेन्स, तपाईँ जिल्ला जिल्लामा गएर चाहिँ होइन सांसदहरूलाई प्रभावित गरेर मेरो चाहिँ यो मुख्यमन्त्री होइन खतम गरेर तपाईँ आफै आउनु चाहनु, मैले तपाईँले 5 वर्ष बोक्ने भनेको कहाँ भन्नु। उहाँले।
अनि फेरि काम नलाग्ने भनेपछि मैले प्रतिवाद गरेँ। मैले भनेको तपाईँले काम नलाग्ने भयो भने तपाईँको आफ्नो विवेक प्रयोग गर्नुहोस्, मैले हटाए हुन्छ। उहाँले हटाउनु भयो, मेरो केही गुनासो छैन, उहाँले गर्न सकिने काम गर्नुभयो। तर सिरियस उहाँ चाहिँ पब्लिकमा आएर तिनवटा एलिगेसन हराउनु, सक्षमता भएन भन्ने कुरामा मैले भन्नुपर्ने कुरा के हो भने मैले 4.5 अरबको त चाहिँ डेडलाइन म्याट्रिक्स फर्ममा है, यो डेटमा टेन्डर गर्ने, यो गर्ने, स्वीकृत गर्ने भनेर 4.5 अरबको 16वटा बाटो, 6वटा पुल, अरू केही काम 4.5 अरबको हुने भयो। यो सालको बजेट खर्च हुनुभयो। दोस्रो फेजमा युआई हुने, अर्को भनेको चाहिँ हाम्रो अनि त्यो टेन्डर गर्ने प्रक्रियामा भएको त्यो सबै गरेर 17 अरबको भयो। दसैँको लगत्तै चाहिँ मैले यो हाम्रो जलसडकको र चाहिँ हाम्रो सिँचाइको साथीहरू पाएँ, सिडीहरूले नियुक्त भयो। उहाँहरूले चाहिँ कार्यादेश पाएको छैन। कार्यादेश नपाइकन उहाँहरूले टेन्डर गर्छ। उहाँहरूले मलाई धेरैजनाले वचन गरेका छ, तपाईँको जस्तो लिडरसिपमा हामीले कहिले पाएको छैनौँ, हामी 100% काम मात्र गर्ने होइन, त्योभन्दा धेरै गर्छौँ। पूर्वाधारको कार्यालय खोलेकै छैन, पूर्वाधारको कसरी टेन्डर हुन्छ? मैले यातायातको कार्यालयको चाहिँ होइन सबैलाई चाहिँ सङ्गठित गरेँ, मैले चाहिँ बोर्डहरू लगाएँ। अहिले 10 लाख फाइल एक ठाउँमा छ, 10 लाख फाइल अर्को छ, काम भइरहेको छैन, भ्रष्टाचार छ। सबै कर्मचारी भन्छ हामीले लिडरसिप पायौँ, हामीलाई उपयुक्त स्थान दिनुहोस्, केही पोलिसीगत चेन्ज गर्नुहोस् भनेको छ। अहिलेसम्म त्यो भएको छैन। मेरो मुख्यमन्त्रीजीको अकर्मण्यताको कारणले गर्दा सङ्गठन बनेको छैन, अझ पनि कर्मचारी पाएको छैन। मैले पहिला चाहिँ के भन्यो भने केन्द्रबाट कानुन चाहिँ आउनुपर्छ भन्छन्। मैले भने नमुना कानुनमा मुना पनि आउँदैन, नमुनाको मुना पनि आउँदैन, केन्द्रबाट मुना पठाए पनि ट्रकमा आउँदाखेरि हेटौँडामा मर्छ भन्छन् मैले। त्यसैले हामीले बनाऊ, उहाँले पहल गर्नु भएन। अहिले यातायातको चाहिँ मेरो बिल पेस छ, यातायातको बिल पेस हो, संसदमा पेस छ, तर यातायात चाहिँ कार्यालयबाट हामी कहाँ आएको छैन। सडक डिभिजन केही आएको छैन, सडकको चाहिँ इन्जिनियर कोही आएको छैन, आएकै छैन। मलाई चाहिँ खानेपानी सम्बन्धी चाहिँ केन्द्रको ऐन नबनिकन हामीले बनाउनु पाइँदैन भनेको छ। अब सडक पनि बनाउन नपाउने, सहरी विकासको बनाउन नपाउने, त्यो केन्द्रबाट ल्याउने भनेको मन्त्रीको काम हो कि मुख्यमन्त्रीको? उहाँले कसरी टेर्रिएकै छैन। मैले त उहाँलाई उत्साहित गरेर चाहिँ जम्मै ठाउँमा जान तयार। त्यसैले यो असक्षमताको कुरामा चाहिँ एकदम पत्रकार बन्धुहरूले चाहिँ भनिदिनु पर्ने, उहाँले जम्मा 20 करोड रुपियाँको घरहरू आवास बनाउने गरिबको लागि भनेको छ। यो गएको क्याबिनेटको जुनमा झगडा हो, मेरो अलिकति विवाद त्यहाँ पनि हो। पूर्वाधारको 20 करोड रुपियाँ मुख्यमन्त्रीले कब्जा गर्ने हो, पूर्वाधार भनेपछि पूर्वाधारमा पठाउनु पर्यो। तर उहाँले त्यो 20 करोडमा चाहिँ भर्खर कार्यविधि ल्याउँदैछ क्या, कार्यविधि मान्छे नियुक्त भएको छैन, ड्रइङ डिजाइन भएको छैन, जग्गा छुट्याएको छैन, कहिले घर बन्यो? उहाँको हकमा चाहिँ भर्खर कार्यविधि ल्याउने भने केशव स्थापितले जम्मै कुरा चाहिँ पहिले हुनुपर्ने। यो असक्षमता भनेको कुनै असर राख्दैन। दोस्रो उहाँले चाहिँ मैले दुर्व्यवहार भन्ने हो, अहिले पनि त्यहाँ सबै मन्त्रीहरू भएको, दावा लामा बाहेक सबै मन्त्री छन्, सचिवहरू 4 जना छन्, त्योमध्ये महिला सचिवहरू 2 जना हुनुहुन्छ। पत्रकार बन्धुहरूले रिसर्च गर्नुहोला। मैले भनेको तपाईँ दलाई लामा बन्न पाउनुहुन्न, मैले भने यही शब्द। अनि त्यो चर्काचर्की मैले चर्कै भनेको, तपाईँ असक्षम मात्र भने कि काम नलाग्ने भनेपछि तपाईँ सबै हटाउनु भनेको, हटाएको पनि मेरो गुनासो भएन। मैले भने उहाँले के भनेको भन्दा टेबल ठटाउनु भयो, तपाईँको मात्र टेबल हुन्छ, एउटा टेबलमा बसेपछि टेबल ठटाइदिएको हो। संसदमा चाहिँ मारामार हुन्छ, गोदागोद हुन्छ, हामीले हेरेका छैनौँ। आफ्नो प्रश्न गर्नलाई मैले आफ्नो तर्क प्रस्तुत गर्न पाइँदैन। त्यसपछि उहाँले भनेको अनियमितता गर्यो भने, यो अनियमितता भन्ने मैले आजसम्म पत्र पाएको छैन है, आजसम्म मैले चाहिँ बर्खास्त भयो भन्ने पत्र पाएको छैन, किनभने त्यसमा एलिगेसन त आउनु पर्यो। उहाँले सार्वजनिकमा पत्रकारलाई भने जस्तो मलाई अनियमितता भन्ने हो भने मेरो चाहिँ अफिसमा भनेको अनियमितता भन्यो, उहाँ जोगिनु भयो, नभए मानहानीमा गयो हुन्छ, मानहानीमा गइन्छ, अनियमितता प्रमाणित हुनुपर्छ। अब मेरो तिनवटा एलिगेसन, उहाँको कुरा सक्यो, उहाँसँगै जोडेको तिनवटा कुरा, चारवटा कुरा भन्नैपर्छ।
के के हो भन्नुहोस् न ठ्याक्कै तपाईँलाई हटाउनु।
सबभन्दा पहिला राजधानी सार्न पाइँदैन। त्यो दिन पनि कुरा भएको उहाँले सार्वजनिकमा भनिआएको कुरा हो नि, केशव स्थापितले राजधानी सार्नेमा, यो सार्ने भन्ने शब्द कहीँ चाहिँ संविधानले व्यवस्था गरेको भने तोक्ने, हाम्रो चाहिँ प्रदेशको चाहिँ अधिकारभित्र रहेको सार्वभौम अधिकार हाम्रो अन्तर्निहित अधिकारलाई मुख्यमन्त्री भयो भन्दैमा म यहाँको मुख्यमन्त्री म सार्न दिन्न। उहाँले चाहिँ त्यो जिससको भवनबाट भनेको छ, राजधानीलाई चाहिँ हामी नाकाबन्दी गर्छौँ, ठुलो तनाव हुनेछ। मुख्यमन्त्री भन्न पाइन्छ? यो भनेको हाम्रो प्रदेश सरकारको विषयवस्तु होइन, यो प्रदेश सभाको सांसदको विषयलाई निजी विषय पाउनु पाउँछ? यो गैर कानुनी कुरा, आफूले आफ्नो महत्त्व नबुझेको। यो जति अराजक, यो जति संविधान विरोधी, कानुन विरोधी कुरा हुन सक्छ, यो संसदको अपमान, यो संसद भने भेडा बाख्रा हुन् भन्ने चाहिँ हो, त्यसको प्रतिवाद गरेको मैले। दोस्रो उहाँ के हुनुहुन्छ, तपाईँ जिल्ला जिल्ला घुम्नुभयो, सबैको मन जित्नुभयो, कार्यालयमा किन नबसेको? कार्यालयमा बस्नै पर्दैन त। मेरो कामै जिल्ला जिल्लामा गएर निरीक्षण गर्न जाने, पुल ठिक भएको भएन, इन्भेन्ट्री ठिक भएको भएन, टेन्डर भएको ठिक भएको भएन, कार्यालय क्रियाशील छ कि छैन, कार्यालय खोज्न जानु परेन। उहाँले भन्ने कुरा हो भने तपाईँ यो सबैको जनमत गरेर मलाई अहिले चाहिँ सार्वजनिक अस्ति पनि बैठकमा उठाउनुभयो, मलाई चाहिँ तपाईँले अपदस्थ गर्न लाग्नुभयो भन्छ। अपदस्थीको कुरा छैन, केन्द्रले उहाँ अयोग्य भनेपछि भोलि हट्ने कुरा हो। उहाँसँग मेरो त्योभन्दा ठुलो एलिगेसन, अहिले पनि तपाईँहरू यो कर्मचारी प्रशिक्षण केन्द्रमा जानुहोस्, अहिले उहाँ बस्नुभयो टिक्नुभयो, आज मलाई डाकेको छैन, किनभने मुख हेराहेर हुन्छ भनेर उहाँले मलाई डाकेको छैन। त्यहाँ एउटा चाहिँ अवधारणा, हाम्रो प्रदेशको अवधारणा पत्र बनाउने, 15 वर्षीय दीर्घकालीन योजना तर्जुमा गर्ने भनेको छ। हाम्रो क्याबिनेटमा कोही निर्णय भएको छैन, मन्त्रीहरूलाई केही भनेको छैन, अर्थ मन्त्रालयमा हाम्रो अर्थ मन्त्रालयले स्वीकृति लिएको छ, कुनै ठाउँ छैन। तर त्यसको फन्डिङ कसले भइरहेछ भन्दाखेरि the Asia foundation. किताब गर्नुहोस् है, the Asia Foundation. The Asia Foundation भनेको तपाईँहरूले चाहिँ Asia Foundation, the Asia Foundation type गर्नुहोस्, हजारौँ हजार पेज त्यसको बारे भारतमा गरेको कुकृत्य सबै छ, हजारौँ हजार पेज छ र त्यसले चाहिँ भारतमा तहस नहस गरे पश्चिमाहरूको राजनीति लाग्यो भन्ने छ। उनीहरू यहाँ आएछ, the Asia फाउन्डेसनको लगानीमा एउटा अफिस खोलेको छ,
त्यो के सिआइएसँग सम्बन्धित छ?
सबै एसियाई भन्छन्। मेरो अनुसन्धानको विषय होइन, पत्रकारको विषय भनौँ न, तपाईँहरूको विषय। अहिले भैँसेपाटीमा एउटा घर छ, देखाएको छैन हामीलाई, सबैले भन्छ, टोलियाले थाहा छ, अरूलाई थाहा छ। त्यहाँ चाहिँ हाम्रो मुख्यमन्त्रीजीको शयन कक्ष छ, उहाँको आराम गर्ने ठाउँ त्यहाँ हो, रसगुल्ला र रसपान गर्ने ठाउँ त्यो हो भन्छ। मलाई रसगुल्ला के हो र रस थाहा छैन मलाई, तर त्यहाँ अफिस छ, त्यहाँको सबै स्टाफ, उहाँ बस्ने फर्निचरको funding the Asia Foundation. The Asia Foundation मेरो पहिलेदेखि विरोध, खुलेदेखिको मेरो विरोध के हो भने हामीले यो पैसा लिने भए केन्द्र सरकारको परराष्ट्रको स्वीकृति चाहियो, वैदेशिक सम्बन्ध गाँच्ने भए अर्थ मन्त्रालयको स्वीकृति चाहिएन। अर्थ मन्त्रालयको स्वीकृति लिएपछि मात्र गर्ने हो नि, तर कसैले जानकारी छैन। हाम्रोमा यो एउटा योजना आयोग जस्तो बनाएको छ। हाम्रो अहिले चाहिँ कार्यविभाजनभित्रै अर्थ तथा योजना मन्त्री हो नि, मन्त्रालय हो नि, त्यो मन्त्रालयले बाहेक गर्नुको लागि योजना आयोग जस्तो बनाएको छ। योजना आयोगको शाखा भन्छ यहाँ, शाखा यहाँ। अनि कसले फन्डिङ गरेको? The Asia Foundation. अनि त्यो केन्द्रलाई नमान्ने, नटेर्ने, संविधान नाग्ने, कानुन नाग्ने, अर्थ मन्त्रालयसँग चाहिँ होइन कुनै जानकारी नगरेर वैदेशिक सिआइएसँग सम्बन्ध राख्ने मान्छे को? मैले उठाएर कुरै चाहिँ हो क्या। त्यसैले यो जति एलिगेसन भए, यो जति एलिगेसन भयो, यो यसमा टेकेर नयाँ यो अब यो हाम्रो जब चाहिँ हाउस खुल्छ यो ठुलो विषय हुन्छ। हिजो मैले कान्तिपुरमा एउटा इन्टरभ्यू रहेछ, म त्यति हेर्दिनँ। त्यसो उहाँले चाहिँ म अराजक भएँ भने उहाँले भनेको म चाहिँ पार्टीहरू कति डुलेर आएको कारणले कारवाही गरेँ भन्छ। स्वयं अहिलेको प्रधानमन्त्रीले मलाई मेरो खुट्टो भाँचेको दिनमा डाकेर केशव तिम्रो मेरो आन्द्रा घाँसिएको, तिम्रो मनको सपनाको 1% चाहिँ भयो भने यो मुलुक बन्छ भनेर मलाई भित्र आयो। त्यो पुरानो इस्यु कोट्याउनु पाइन्छ? कुनै सन्दर्भ छ? कुनै सन्दर्भ छैन। उहाँको असफलताको कुरा सफलताको कुरा गर्ने भए त तपाईँ हेटौँडामा 10 वर्ष मेयर भएको मान्छेले त्यो सही पार्क बाहेक अरू के छ कि ठिङ्गो उभिने चाहिँ त्यहाँको केही रुख छ, अशोका वृक्ष, त्यो पनि साइनबोर्ड ढाक्नलाई राखेको जस्तो छ। हाम्रो रैथाने हो, हाम्रो रैथाने रुख हो त्यो। भारतमा गएर मैले यो चाहिँ ल्याएको यो अशोका वृक्ष भन्ने दम्बो छ।
ठिङ्गो उभिया छ न छहारी छ, साइनबोर्ड ढाक्न ल्याएको हुन्थ्यो। त्यो बिचरा 40 वर्ष त्यहाँका चाहिँ एउटा बजारका मान्छेले चाहिँ त्यो बाटो 25 मिटर कि पहिला 25 गर्छ कि 16-17 भनेको एउटा समाधान गर्न सकेन। तर मैले बोकेँ, मैले इमान साथ बोकेँ। र तपाईँहरूले भन्नै पर्छ, हाम्रोमा पार्टीभित्र गुट छन्, एउटा गुट भन्छन् म कहिले गुटमा लागेँ त्यसैले थाहा भएन, अन्तिम मिटिङमा थाहा भयो। मैले पनि मुख्यमन्त्रीले दाबी गरेको, अहिलेको सभामुखले पनि दाबी गरेको, अहिलेको डोर्मेलीले दाबी थिएन, अर्को अष्टलक्ष्मी थियो। अष्टलक्ष्मी कहाँ गएर मलाई पूर्वाधार मन्त्री बनाऊ भन्ने हिँडा हो, उहाँको हैसियत यति हो। त्यसपछि चाहिँ पार्टीभित्रको चलखेल भएपछि उहाँले म यता सर्किने भए मुख्यमन्त्री दाबी गर्यो, नभए क्रस भोटिङ भएर उता जान्छ भनेको बेला सानुजीलाई सभामुख, उहाँलाई चाहिँ मुख्यमन्त्री, मलाई भौतिक पूर्वाधारी पूर्वाधार मन्त्री, पहिलो मन्त्री, उहाँपछि पहिलो मन्त्री बन्यो। र भोटिङमा 24 र 34 भयो। हामी सबै उपत्यकाले बोकेर सबै मान्छेले भोट हालेको कारण हेटौँडाको एउटा कुनाको मान्छेले हामीले सभावरण गऱ्यौँ, मान्यौँ। दम्ब चढेछ उहाँहरूलाई। उपत्यकालाई बाहेक गरेर राजनीति गर्छु भनेर सकिन्छ? उपत्यकाको संस्कृति संस्कारलाई अब चाहिँ बाहेक गरेँ भनेर दम्ब गरेर हुन्छ? त्यसले मैले उठाएको दुई तिनवटा चार्ज, राजधानीको विषय जहाँ उठाउनु हो गैर कानुनी रूपमा उठाउँदै हुनुहुन्छ। उहाँले आफूलाई त्यो हिजो अस्ति पनि एउटा व्यङ्ग्य आएको थियो रविन सामीको कार्टुनमा, यो सिरपेचको चोरी होला होइन, यो सुरेश मान्धर लेखे जस्तो लाग्यो। त्यो सिरपेचको चोरी भयो भने त मेरो मुख्यमन्त्रीले लगाइदिएला भन्ने डर हो। सधैँ सर हुन्छ, संसद हुँदैन, संसदको चाहिँ स्वायत्त अधिकारहरू हुँदैन, संविधानले व्यवस्था गरेको कुरालाई नागेर बोल्न पाइन्छ। को अराजक भनेको? अराजकता कहाँ गयो? अनि सिआइएको पैसामा गएर चाहिँ जिल्ला जिल्लामा गएर होइन, क्षेत्र क्षेत्रमा गएर चाहिँ कार्यक्रम सञ्चालन गर्ने, यहाँको सबै इन्फर्मेसन लिएर अनि सिआइएलाई समर्पण गर्ने मान्छे पार्टीको नेकपाको सदस्य हुनसक्छ? अनि मैले जिल्ला गएर चाहिँ सबै गरेर योजना गरेको कारणले गर्दा आफ्नो पर्फर्मेन्स 0 भन्दा 0 माइनस। अनि तपाईँले चाहिँ आशा बाँड्ने भन्छ र उहाँको पछि लागेको चाहिँ हाम्रो गृहमन्त्रीजी, आन्तरिक मामला मन्त्रीजीले तपाईँहरूको पेपरमा भनेको एउटा शब्द याद गर्नुहोस्। केशव स्थापितजी सल्यान टार गएर त्यहाँका कुमारहरू अरूहरूका बसेर यो स्वर्ग बन्नेछन् बुढी गण्डकी चाहिँ को होइन योजना आएपछि सुनको टुक्रा हुन्छ भनेको कारणले गर्दा जग्गाको भाउ महँगो भयो भन्छ। कुनै तर्क छ? मेरो उपस्थिति भएपछि त्यो ठाउँ त रूपान्तरण हुन्छ नि। मैले गएर कुनै ठाउँमा भनौँ सैलुङमा गएर त्यहाँका तामाङहरू, थाकिएका तामाङहरू, शोषित मान्छेलाई मैले यो स्वर्ग भनिदिँदा के आपत्ति हुन्छ? मैले 50वटा योजना फ्याँक्दा के हुन्छ? यसको जग्गा महँगो गर्दै हिँड्यो भने नि मन्त्री हुने योग्यता राख्छ। त्यसले केही मान्छेको गठबन्धन छ। यो साम्राज्यवाद चाहिँ पक्षधर हो, यो कुनै नेकपाको पक्षधर होइन, यो कुनै चाहिँ होइन क्रान्तिकारिता रहेन। त्यसैले मैले तपाईँहरूको सामु अरू केही छैन, गुनासो छैन। उहाँले चाहिँ मलाई मन्त्रीमा हटाएको मलाई केही गुनासो छैन, तर समीकरण भत्क्यो है। 24-64 त रहँदैन नि, अब रहँदैन होला भन्छु म। त्यसैले मैले चाहिँ तपाईँहरूसँग अरू केही गुनासो छैन, अरू उहाँप्रति गुनासो छैन। तर यो अनर्गल जुन प्रचार गरेर मलाई हटाइसकेपछि पनि मुख्यमन्त्री भएर सबै टिममा गएर मेरो विरुद्ध खनिनुपर्छ भन्ने छ, कति उहाँलाई भय भएछ। मैले त्यसैले अन्तिममा भन्नुपर्ने, उहाँले मैले उठाएको इस्युमा जवाफ दिनुपर्छ, जवाफदेही हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ। उहाँको असहिष्णुता छ भनेर उहाँले सार्वजनिक रूपमा माफी माग्नु पर्यो। र हुँदो के रहेछ भने यो हाम्रो यहाँनिर हामी प्याङ्क्रियाज भन्छौँ, आमाशय भन्छौँ, त्यसले जीवन रस निकाल्छ क्या, हामीलाई चाहिने जति इन्सुलिन सबै निकाल्छ। केही फ्याक्ट्री आउँछ, विदेशी आउँछ, साम्राज्यवादीले के गर्छ भने हामीलाई चाहिने इन्सुलिनहरू सबै मिक्स भएको बिस्किट खुवाउँछ कि चाउचाउ खुवाउँछ, केही खुवाएपछि यो प्याङ्क्रियाले के भन्छ भने अब विदेशी नै आयो, अरू आइसकेपछि मेरो प्याङ्क्रिया चाहिँ आवश्यक छैन भनेर त्यो थाक्छ। त्यो थाकेपछि अनि त्यो इन्सुलिन नखाइकन त हामी जोगिन सक्दैनौँ नि। भनेको हाम्रो क्षमता, योग्यता, हाम्रो यहाँको जति पनि गहिरामा गएको त्यो सबैले ध्वंस गर्नलाई चाहिँ म्यापिङ भइरहेछ।
त्यसको उहाँले डिफेन्ड गर्नु परेन। मैले सदाबार रूपमा यसलाई कुरा उठाएँ। त्यसले मेरो चाहिँ सारमा मैले उहाँलाई भनेको यो पदमा बस्न उहाँ योग्य हुनुहुन्न, यो पार्टीको विषय बनाइन्छ, गम्भीर पार्टीको विषय बनाइन्छ। तर चाहिँ उहाँको प्रतिवाद मात्र हो, त्योभन्दा मैले थप छैन। मेरो प्रधानमन्त्री चाहिँ पार्टी अध्यक्ष बिरामी भएर ओछ्यान परेर कोहीसँग भेटघाट नहुने बेला चर्काचर्की भयो भने पनि भोलिपल्ट त हुन्थ्यो होला नि, पर्सिपल्ट त यो इस्यु उठाउन सकिन्थ्यो होला नि। तर त्यही बेला हतारमा उहाँलाई जानै पर्ने, इन्फेक्सन हुन्छ, निमोनिया हुन्छ भन्दा पनि आफ्नो कुरा सुनाउनु पर्ने, तनाव दिनै पर्ने भन्ने हुन्छ। अलिकति पनि मानवताको कुरा छैन। मैले हजारौँ योजनाहरूलाई सुनाएको छु, उत्साहित गरेको छु। प्रत्येक जिल्लामा 100-200वटा जनतामा चाहिँ एउटा विश्वास जागेको छ, उहाँले हत्या गरेछ। अनि हत्या गर्नलाई के भन्ने, हत्या गर्नलाई के भन्ने, मसँग शब्द छैन। र अन्तिममा तपाईँहरूसँग यो तिहारको बिचमा मैले बोल्ने मनस्थिति पनि होइन। यो ऋषि साँच्चै ऋषि जस्तो मैले चाहिँ उहाँको धेरै सहयोगमा आएछु। साह्रै अप्ठ्यारो अप्ठ्यारो समयमा कसलाई सम्झिने भने चाहिँ मैले ऋषिलाई, ए ऋषि बाबु, ए ऋषि भाइ, यति गरिदेऊ भनेपछि निस्वार्थमा है, काम छोडेर अरू छोडेर दाइ म यस्तो छु तर गरिदिन्छु है, म यहाँ छु तर गरिदिन्छु भनेपछि म आउनु पऱ्यो नि यहाँ। यो चित्त कुरा गर्न आएकै। फेरि ऋषिले मलाई यति गुण लाग्छ कि ए केशव दाइ बोलिदियो भनेपछि नबोली पनि सुख नपाउने, हेर्न अब त्यो गुणको ऋण तिर्नुपर्ने हुन्छ नि। त्यसैले यसमा चाहिँ सबै कुरा प्रसारण गरे पनि मलाई आपत्ति छैन, मिलाएर प्रसारण गरे पनि हुन्छ। तर चाहिँ अहिले चाहिँ धेरै चाहिँ प्रसारण किन नरहोस् भन्ने मेरो आग्रह हो भने अब हिजो के कागको तिहार आइरहेछ, अरू बेला लखट्ने कागको, आज चाहिँ जहिले पनि लात हान्ने कुकुरको दिन आइरहेछ, गाई गोरुको। अब बिचरा यो पापिष्ट मान्छे चाहिँ यो मान्छेलाई चाहिँ नि तिहार अगाडि चाहिँ नखट्नु होला, उहाँको तिहार हरण नगरिदिनु होला। अनि म एकदम दयावान, करुणामय मान्छे होइन, अरू पनि त तिहार हुन्छ नि। त्यो तिहार चाहिँ अहिले नै छापेपछि कतिको निन्द्रा हराम होला, उहाँका आफन्तीजन, उहाँका सल्लाहकारको निन्द्रा हराम होला, तिहार जस्तै लाग्दैन क्या होइन। त्यसले जीवजन्तुले पनि केही पाइरहेको बेला उहाँ अजीब मान्छेले पनि केही पाओस्, अजीब मान्छेले पनि त केही पाउनु पऱ्यो नि। ल धन्यवाद, नमस्कार। अरू केही छ भने
अब नि अब तपाईँको संसदमा भूमिका के रहन्छ? तपाईँ
अन्तिम समयसम्म तपाईँलाई
केशव स्थापित आएको भए हुन्थ्यो भन्ने अहिलेको मेयर भन्दाखेरि होइन, कसले प्रगति गर्ने जस्तो लागेको छैन तपाईँलाई?
होइन त्योतिर पनि जानु होइन। त्यो बेला चाहिँ मेयर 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 भने हो, भए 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 भन्ने भयो, होइन होइन भन्ने भयो। अब मनको चित्त खतम गर्नलाई मैले एकदम कडा कफी खाएँ, घरमा गएँ, छुट्टी। मन्त्री छोडेको भोलिपल्ट त मैले भोगेँ नि, पार्टीको अनुशासन यही हो। कहाँ त म भोग्ने मै हो। 101 चाहिँ होइन योजना ड्राफ्ट गर्ने भयो, म भाषण गरेर हिँडेँ, उहाँलाई जिताएँ खुसीमा। मेयरको बारेमा मेरो केही टिप्पणी छैन, उहाँको काम उहाँले गर्ने। तर मेयर छोडेपछि हातमा कनिका छन्, छोड्यो भने अर्को आउने रहेछ नि, मन्त्री त आयो फेरि प्रदेशकै ठुलै कुरा आउने रहेछ। अब यो ठाउँबाट खाली भएपछि त मेरो लागि त अर्को ठाउँ त सिर्जना भयो होला नि।
त्यो भनेको मुख्यमन्त्री
त्यसरी पनि भन्दिनँ म, मेरो साथीभाइ, मेरो पार्टीको लिडरसिप होइन, सबैले भन्यो भने
किन अब भविष्य
मुख्यमन्त्री विरुद्ध हस्तको त लाग्ने योजना छैन भन्नु खोजेँ जवाफै
लाग्नै पऱ्यो नि। प्रतिवाद सुरु भइसक्यो नि, प्रतिवाद त सुरु भयो नि, सबै ठाउँबाट चाहिँ प्रतिवाद सुरु भएको छ होइन।
मुख्यमन्त्री।
मैले किन प्रतिवाद गर्ने? मैले त भने नि, म त ध्यान गर्ने, योग गर्ने, अरू गर्ने, सबैलाई हँसाउने, अनि यो हाँसोको साटफेट गर्न मेरो हाँसो बरकरार रहोस् भनेर मेरो लागि क्रियाशील मान्छेहरू छैनन्। त्यसैले चाहिँ होइन मैले अरू भन्दिनँ, उहाँलाई तिहार मनाउनु दिउँ। तिहारभन्दा अगाडि मैले फेरि अरू बोल्यो भने उमेरको पनि त मैले चाहिँ सम्मान गर्नु पऱ्यो नि होइन।
तिहारपछि मुख्यमन्त्री चाहिँ आउनुहुन्छ भने उहाँको सङ्केत है, याद गर्नु।
होइन, मैले त्यसो भनिरहेकै छैन, त्यसो भने
मैले बुझेको केशव स्थापितलाई।
अब अरू के साथीहरू छ भने राखौँ।